विपक्षी रासोपा र राप्रपाको विरोध बेवास्ता गर्दै प्रतिनिधि सभाको बैठक सञ्चालन, बजेटमाथिको छलफल सुरु। अमेरिकाका राष्ट्रपति ट्रम्प र रुसका राष्ट्रपति पुटिन बीच टेलिफोन संवाद, इजरायल र इरान बीच जारी आक्रमणको विषयमा छलफल। र फिफा क्लब विश्वकप फुटबल सुरु, उद्घाटन खेलमा इन्टर मायामी र अल आली बीच गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
विपक्षी दलको अवरोध र बहिष्कारका बीच पनि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक अघि बढाउनु भएको छ। भिजिट भिसा प्रकरणलाई लिएर विरोधमा उत्रिएको रासपाका सांसदहरूले बेल अगाडि उभिएर नाराबाजी गरेका छन् भने राप्रपाले बैठक बहिष्कार गरेका छन्। तर सभामुख घिमिरेले बैठक सञ्चालन गर्नुभएको हो। बैठकमा बजेटमाथि छलफल भइरहेको छ। बजेटमाथि विभिन्न दलका सांसदले धारणा राखिरहेका छन्। यसअघि अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
सातवटै प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक गर्दैछन्। असाढ 1 गते बजेट ल्याउनुपर्ने कानूनी व्यवस्था अनुसार आज सातै प्रदेशका आर्थिक मामिला मन्त्रालयले आगामी आर्थिक वर्षको आय व्ययको विवरण सार्वजनिक गर्न लागेका हुन्। सबै प्रदेशका आर्थिक मामिला मन्त्रीले बजेट प्रस्तुतिका लागि सम्पूर्ण तयारी पूरा भएको बताएका छन्। कोशी प्रदेशले 37 अर्ब रुपैयाँको बजेट ल्याउने तयारी गरेको छ। मध्य प्रदेश सरकारले 47 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। बागमती प्रदेशले करिब 68 अर्ब रुपैयाँ बराबरको बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। गण्डकी प्रदेशले चालु आर्थिक वर्षको भन्दा 1 अर्ब रुपैयाँ घटाएर बजेट ल्याउने तयारी गरेको छ। लुम्बिनी प्रदेश सरकारले करिब 32 अर्ब रुपैयाँको बजेट ल्याउने तयारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले भने गत आर्थिक वर्षको हाराहारीमा नै यस वर्षको बजेट ल्याउने बताइएको छ। कर्णाली प्रदेशले गत वर्षको हाराहारीमै नयाँ बजेट ल्याउने तयारी गरेको छ। संविधान अनुसार केन्द्रीय सरकारले जेठ 15 गते, प्रदेश सरकारले असाढ 1 गते र स्थानीय सरकारले असाढ 10 गते बजेट सार्वजनिक गर्नुपर्ने प्रावधान छ।
माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भिजिट भिसा मार्फत भएको मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकता प्रदर्शन नगरेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपमहासचिव पुनले नैतिकता प्रदर्शन व्यक्तिको निजी सवाल भएको बताउनुभयो। आफूहरूको माग अनुसार सरकारका तर्फबाट भिजिट भिसाका नाममा भएको अनियमितता रोक्ने र दोषीहरूमाथि छानबिन गर्ने प्रतिबद्धता आएपछि संसदको अवरोध हटाउन तयार भएको उहाँको भनाइ थियो। पुनले गृहमन्त्री लेखक समितिको छानबिन दायराभित्रै रहने समेत बताउनुभयो।
मेची राजमार्ग स्थित पाँचथरको हेवा खोलामा निर्माणाधीन बेली ब्रिज खस्दा घाइते भएका मध्ये 3 जनाको मृत्यु भएको छ। घाइते बाराको सिमरा उपमहानगरपालिका 12 का 22 वर्षीय रूपलाल चौधरी, 27 वर्षीय राजन चौधरी र 22 वर्षीय प्रकाश चौधरीको मृत्यु भएको हो। बेलीब्रिज खस्दा घाइते भएका तीनैजनालाई उपचारका लागि पाँचथरबाट रेफर गरेर विराटनगर स्थित नोबेल अस्पताल पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कौशल कुमार बुढाथोकीले जानकारी दिनुभयो। हेवा खोलामा निर्माणाधीन बेली ब्रिज हिजो साँझ 6 बजेतिर खसेको थियो। फिदिम नगरपालिका 4 तर्फ राखिएको वेशदेखि ढेल्दै पारिपट्टि हिलिहाङ गाउँपालिका 7मा जग टेकाएको केही बेरमै बेलीब्रिज खस्दा 6 जना घाइते भएका थिए। उनीहरू सबैलाई उपचारका लागि नोबेल मेडिकल कलेज विराटनगर पुर्याइएको थियो। घाइते सिमरा 12 का 12 घर भएका 25 वर्षीय भुलेश्वर चौधरी, 35 वर्षीय प्रकाश चौधरी र 30 वर्षीय अभिषेक चौधरीको उपचार भइरहेको छ।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 तातोपानीबाट चीन जोड्ने कोदारी सडक खण्ड अवरुद्ध भएको छ। भोटेकोशी 2 का वडा अध्यक्ष कुमार श्रेष्ठका अनुसार बिहान कोदारी सडक भासिएर यातायात अवरुद्ध भएको हो। गैर रातिदेखिको निरन्तर वर्षाका कारण सडकको संरचना कमजोर बनेर भासिएको उहाँको भनाइ छ। सडक भासिँदा तातोपानी नाका हुँदै सञ्चालन हुने कन्टेनर ढुवानी तथा दुई देशबीचको अन्तर्राष्ट्रिय व्यापार बर्खा अघि दुई पटक अवरुद्ध भएको थियो। यसअघि अविरल वर्षापछि कोपलाङ क्षेत्रमा सडक करिब 15 फिट भाँसिएको थियो। सडक भाँसिएपछि नाका पूर्ण रूपमा बन्द भएको थियो। स्थानीय प्रशासनले तत्कालीन रूपमा सडक अवरुद्ध भएको भन्दै वैकल्पिक व्यवस्था गर्न कठिनाई भएको बताएको छ। घटनास्थलमा सडक मर्मतको प्रारम्भिक तयारी भइरहेको छ भने भाँसिएको क्षेत्रको विस्तृत मूल्याङ्कन पश्चात पुनर्निर्माण कार्य सुरु गरिने प्रशासनले जनाएको छ।
पहिरोले काठमाडौँ हेटौडा जोड्ने सड़क कान्तिलोक पथ अवरुद्ध छ। हिजो बेलुकादेखिको वर्षाका कारण कान्तिलोक पथ अन्तर्गतका विभिन्न स्थानमा पहिरो गएकाले सड़क अवरुद्ध भएको हो। कान्तिलोक पथको ठिङ्गन बगुवा सड़क खण्डको भर्याङ डाँडामा पहिरो खसेकाले आज बिहानैदेखि सड़क अवरुद्ध भएको इलाका प्रहरी कार्यालय ठिङ्गनका प्रहरी निरीक्षक विद्यासागर मेहताले बताउनुभयो। भर्याङ डाँडामा माथिबाट खसेको पहिरोका कारण सवारी आवागमन अवरुद्ध भएको प्रहरीले जनाएको छ। यस्तै कान्ति लोकपथ अन्तर्गत मकवानपुर गढीको शिखर कटेरीमा सड़क माथिबाट पहिरो खसेको र रूख पनि ढलेर सड़क अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ठाकुर सापकोटाले बताउनुभयो। दुवै स्थानमा पानी परिरहेकाले सड़कमा खसेको पहिरो हटाउन समस्या भएको प्रहरीले जनाएको छ।
पश्चिमी वायु तथा स्थानीय वायुको प्रभावका कारण आज मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको छ। कोशी र मध्य प्रदेशमा भारी वर्षा तथा बागमती र गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिन निष्क्रिय रहेको मौसम हाल सक्रिय रहेको र यो क्रम अझै केही दिन जारी रहने महाशाखाको अनुमान छ। मनसुन भित्रिन थालेपछि पहाडी भेगमा बर्खे धान रोपाई सुरु हुन थालेको छ। मध्य पहाड कुलो लाग्ने क्षेत्रसँगै खुल्सातिर रोपाई धमाधम भइरहेको छ। पानी उपलब्ध हुने क्षेत्र र मध्य पहाडतिर जेठ 15 बाटै सुरु भएर असार 15 सम्ममा रोपाई सकिन्छ।
यसैबीच वर्षासँगै किसानले खेतीपातीमा सिंचाईका लागि अवसर पाउने हुँदा भरपूर उपयोग गर्न कृषि सम्बन्ध सरोकारवालाले सुझाएका छन्। विशेष गरी धान बालीका लागि वर्षा उपयुक्त हुँदै आएको छ, तर कतिपय बालीलाई भने वर्षाले क्षति पुर्याउने भएकाले सावधानी अपनाउनु पर्ने कृषक समूह महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारीले बताउनुभयो। यसै सन्दर्भमा हामीले वर्षाको समय कृषकले के कुरामा ध्यान दिनुपर्छ भनेर कृषक समूह महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारीलाई सोधेका छौं।
किसानहरू मनसुनको अभ्यास धेरै लामो समयदेखि उहाँहरूको जन्मजात नै मनसुन देख्दै भोग्दै र त्यसलाई खेतीपातीमा अँगाल्दै आउनुभएको किसान वर्गहरूका लागि त खासै केही भन्नु जरुरी छैन, किनभने उहाँहरूको अभ्यासले उहाँहरू खारिनु भएको छ। जसले व्यावसायिक रूपमा खेतीपाती या अन्य पेसा व्यवसायहरू गर्नुभएको छ उहाँहरू चाहिँ अलिकति सचेत हुनुपर्ने देखिन्छ। अहिपछिको भन्दा चाहिँ अलिकति बढी वर्षा हुने एक खालको प्रिडिक्सनहरू भइराखेको छ। त्यसैले बाढ पहिरो लगायतका विविध खालका चिजहरूबाट अलिक संरक्षित हुनु पर्यो, अलिक सुरक्षित बस्नु पर्यो। सबैभन्दा पहिला आफू सुरक्षित हुनु पर्यो, आफ्नो घरबासहरूलाई सुरक्षित र संरक्षित हिसाबले चाहिँ जोखिम रहित बनाएर बस्नु पर्यो। त्यसपछि अरू आफूले गरेको पेसा व्यवसाय जन्य जे चिजहरू छ त्यसलाई कतिपय अवस्थामा अब खोपहरू लगाउन पर्ने होला, त्यो खोपहरूबाट लगाएर एक खालको बच्ने उपाय हुन सक्छ। कतिपय अहिले यतिखेर रोगकिराहरू बढी लाग्छन् बाली बिरुवाहरूमा पनि र मान्छेहरूमा पनि। बाली बिरुवाहरूमा पनि रोगकिराहरूबाट बचाउनका लागि अलिकति तयारी रहन पर्यो भने मान्छेहरू पनि अलिकति बर्खा भएको हुनाले पानीजन्य रोगहरू, कीटजन्य रोगहरू, विशेष गरेर किरा मार्फत सर्ने विभिन्न खालका रोगहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसको पनि अलिकति पूर्व तयारी रहेर बस्नु पर्यो भने आफू सुरक्षित रह्यो भने मात्रै आफूले चाहिँ जगतको सुरक्षा गर्न सकिन्छ भन्ने कुरा चाहिँ आम किसानहरूलाई थाहा छ र पनि एक खालको पुनर्स्मरण गराउने कुरा विषय चाहिँ हो।
विशेष गरी धान खेतीका लागि त मनसुन राम्रै मानिन्छ, जति पानी भयो त्यति राम्रो मानिन्छ, तर कतिपय धेरै पानी भयो भने कतिपय बालीहरू बिग्रिन पनि सक्छन् होइन? यसको लागि चाहिँ कसरी व्यवहारिक रूपमा ब्यालेन्स गरेर अगाडि लाने?
बर्खाको समयमा लगाउने विशेष गरेर मकै जन्ने चिजहरू जो चाहिँ यो भदौमा हार्भेस्ट हुने खालका मकैहरू यिनीहरूको चाहिँ पानीको अलिकति निकास गर्नुपर्ने हुन्छ। अरू अब दाल जन्ने चिजहरू जसले अलि व्यावसायिक रूपमा खेतीपाती गर्नुभएको छ त्यो चिजहरूले चाहिँ बचाउनु पर्यो। लहरे बालीहरूमै पनि त्यसका फेदहरूमा चाहिँ पानीहरू जम्न दिनु भएन, त्यसले जराहरूलाई कुहाउने र बोटलाई चाहिँ छिटै त्यसको आयु कम गराउने हुन्छ। पानीबाट बिरुवालाई पनि जोगाउनु पर्यो, पानीबाट मान्छे पनि बस्नु पर्यो। मेरो दुइटै लाइनमा कुरा रहन्छ। धानलाई पनि आवश्यक मात्रामा सधैँभरि पानी आइरहन्छ भन्ने हुँदैन। पानी नआउँदाखेरिका लागि हाम्रा पुराना ठिक्क मात्रामा पानी रहने गरेर हामीले समामा जसरी चाहिँ पानीको कन्ट्रोल गर्छौँ बढी भएको बेलामा जाने र कम भएको बेलामा खेतमै रहने गरेर त्यो खालको प्रबन्धहरू गर्ने, बाह्य भेलहरूलाई त्यहाँभित्र कतैबाट आउने बाटाहरू छ भने त्यसलाई बन्द गर्ने, त्यसलाई आउन नदिने। अलिकति यसमा जाँगरको कुरा आउँछ, पानी आइराखेको छ भइहाल्यो अब भोलि जाउँला नि त भन्ने समय होइन यो। यतिखेर चाहिँ हामीले एक कोदाली चप्परी कतैतिर राखेर पानी छेक्न थुन्न सक्यौँ या सही ट्र्याकमा उसको पानीको लाइनमा पठाइदिन सक्यौँ भने त्यसले क्षति धेरै कम गर्न सक्छ। आज बेलुका अल्छी गऱ्यौँ, रातभरि ठुलो वर्षात भयो, भोलिपल्ट हेर्दाखेरि त त्यहाँ लाखौँ रुपियाँले पनि बन्न नसक्ने खालको क्षतिहरू भइरहेको हामीले देखेका छौँ। विशेष गरेर विकासका पूर्वाधारहरूमा त झन् त्यो धेरै लागू हुन्छ र खेतीपातीको हकमा पनि त्यो लागू हुन्छ। ला हिजो यसो गरेको भए चाहिँ यति बच्ने रहेछ भनेर पश्चाताप गर्नुभन्दा किसानले जाँगर मार्ने छुट छैन।
नवलपरासी पूर्वको कावासोती स्थित मध्यबिन्दु अस्पताललाई प्रादेशिक अस्पतालमा स्तरोन्नति गरिएको छ। गण्डकी प्रदेश सरकारले 15 शय्याको जिल्ला अस्पताललाई 100 शय्यामा सञ्चालन हुने गरी प्रादेशिक अस्पतालमा स्तरोन्नति गरेको हो। अस्पतालका प्रमुख डाक्टर रमेश आचार्यका अनुसार 100 बेडको अस्पताल सञ्चालनका लागि पहिलो चरणमा आवश्यक 22 विशेषज्ञ चिकित्सक र 15 जना मेडिकल अधिकृतको दरबन्दी प्रदेश सरकारले दिनेछ। अन्य अप्राविधिक जनशक्ति अस्पताल व्यवस्थापनले राख्ने सहमति भएको उहाँले बताउनुभयो। तर अस्पतालमा भरपर्दो विद्युत सेवा नहुँदा अपरेसन लगायत काम गर्न नसकिएको डाक्टर आचार्यले सुनाउनुभयो।
लोकसेवा आयोग 75औं वर्षमा प्रवेश गरेको अवसरमा हिरक महोत्सव मनाएको छ। योग्यता, निष्पक्षता र स्वच्छता लोकसेवाको प्रतिबद्धता भन्ने मूल नाराका साथ देशभरि रहेका कार्यालयमा हिरक महोत्सव मनाएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले निष्पक्षता कायम गरेको लोकसेवा आयोगप्रति जनविश्वास प्रबल भएको बताउनुभयो। ओलीले योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी निजामती सुरक्षा निकाय लगायत संगठित संस्थामा पदपूर्तिका लागि आयोगले गरेको योगदानको प्रशंसा गर्नुभयो। आयोगलाई थप साधन स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउन तथा आयोगका वार्षिक प्रतिवेदनमा दिइने सुझावको कार्यान्वयनका लागि सम्बन्धित निकायले उचित ध्यान दिनुपर्ने ओलीको भनाइ छ। आयोगले संविधान अनुसार निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अन्य संघीय सरकारी सेवाको पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी पाएको छ।
नेपाली बजारमा आज सुनको मूल्य सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार तोलामा 1,97,100 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज बढेर तोलामा 1,97,500 रुपैयाँ कायम भएको छ। यसैबीच चाँदीको मूल्य भने स्थिर रहेको छ। शुक्रबार चाँदी तोलामा 2,165 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच मध्यपूर्वी मुलुक इजरायल र इरानबीच जारी आक्रमणको विषयमा टेलिफोन संवाद भएको छ। करिब 50 मिनट भएको संवादमा इजरायल र इरानबीचको आक्रमण अन्त्य गर्ने विषयमा केन्द्रित भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै संवादका क्रममा रुसी राष्ट्रपति पुटिनले इरानमा इजरायली सैन्य आक्रमणप्रति चिन्ता व्यक्त गरेको समेत जनाइएको छ। यसैबीच अमेरिका र इरानबीच आजका लागि तय भएको वार्ता भङ्ग भएको छ। इजरायलले इरानमा हमला गरेसँगै इरानले प्रतिवाद गरेको र हाल दुईतर्फी आक्रमण जारी रहेका कारण वार्ता भङ्ग भएको जनाइएको छ।
भारतको उत्तराखण्ड राज्यमा चालक दलका एकसहित 6 जना सवार हेलिकप्टर दुर्घटना भएको छ। उत्तराखण्डको गौरीकुण्डमा सो हेलिकप्टर हराएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। दुर्घटना लगत्तै त्यहाँको विपद प्रतिकार्य फोर्स, स्थानीय प्रशासन तथा अन्य उद्धार टोली खटिएको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ। प्रतिकूल मौसमका कारण हेलिकप्टर दुर्घटनामा परेको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसंग। साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलका लागि तयारीमा रहेको नेपाली टोलीमा 30 खेलाडी छनौट भएका छन्। अन्डर-20 महिला राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक यम प्रसाद गुरुङले बन्द प्रशिक्षणमा रहेका 40बाट 30 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। 30 खेलाडीबाट अन्तिम टोली घोषणा हुन भने बाँकी छ। टोलीले यही असाढ 27देखि श्रावण 4 गतेसम्म बंगलादेशमा हुने साफ अन्डर-20 महिला च्याम्पियनसिपमा भाग लिनेछ। बंगलादेश जानु अघि टोलीको अन्तिम छनौट हुनेछ। च्याम्पियनसिपमा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटान गरी 4 टोलीको सहभागिता रहनेछ। नेपाल असाढ 27 गते भुटानसँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्नेछ।
फिफा क्लब विश्वकप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली इन्टर मायामी र इजिप्टको अल आलीले गोलरहित बराबरी खेलेका छन्। अमेरिकाको फ्लोरिडा स्थित हार्ड रक स्टेडियममा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको हो। अल आलीले ब्रेक अघि पाएको गोलका अवसर गुमाएको थियो। मायामीका लियोनल मेस्सीले गोलका केही राम्रा अवसर सिर्जना गरेका थिए, तर सदुपयोग भने गर्न सकेनन्। यो बराबरीसँगै समूह एमा रहेका दुवै टिमले 1-1 अङ्क बाँडेका छन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।